मर्निङ सबैजनालाई नमस्ते। आज चाहिँ सन्डे, हाम्रो यहाँ नर्थ क्यारोलाइनाको फर्स्ट स्नो। उठेर यहाँ तल आयो, मेरो बुढोले ब्रेकफास्ट बनाउनु भएछ बोलाएको बोलाइ गरेर।
ए डराएको।
स्यान्डविच। यहाँ घरतिर बोल्दै हुनुहुन्छ।
ए
यहाँ मेरो भदै, मेरो मम्मीसँग।
के छ?
नमस्ते गरेको पुसैलाई।
मेरो भदै यहाँ।
नमस्ते, ल नमस्ते गर।
पुसैलाई नमस्ते गर्नु पर्दैन?
नमस्ते, नमस्ते।
पुसैलाई नमस्ते गर्नु पर्दैन? नमस्ते गरिदिएको, नमस्ते।
हेलो।
अब म चाहिँ मेरो कफी बनाउँछु।
हेलो।
म चाहिँ अब आइस कफी बनाउनु लागेको।
ल आउनु आउनु, खानु खानु खाए।
ओ, मेरो बुढो यहाँ खाँदैछ। यहाँ आइस भयो। अब मेरो यहाँबाट यो चाहिँ कफी हो। कफी मैले त्यहाँ ब्रु गरेर यहाँ राखेको। अनि यो मेरो चोबानीको कफी क्रिमर हो। अनि यो अर्को कफी क्रिमर छ, यो मैले यो दुइटा मिक्स गर्छु। आइस कफी रेडी भयो। यहाँ चाहिँ मेरो आइस कफी रेडी छ। अनि अब मेरो स्यान्डविच खाएँ है त।
कृष्णमा होइन।
त्यो चिसोमा नि हेर्ने है, स्नोमा नि। हामी चाहिँ अब कहाँ जान लाग्यो अरे बुढा?
मोमो खान काकी घरमा, काकी घरमा, काका काकीको घरमा।
पकाउनु छैन, के गर्नु छैन, उठ्यो सुत्यो उठ्यो। अनि अब हामी चाहिँ काकी घर मोमो खान जान लागेको। बाहिर चाहिँ यस्तो छ स्नो आज।
कति यो सबै?
के चक्लेट खाएको अरे बुढो तपाईँले?
ल्यापटप।
ल्याक्टो, नेपालको चक्लेट हुन्छ नि त्यो होइन?
गाडी अन गर न।
आमा त्यो ढोका छेउमै स्नो होला। मेरो गाडी चल्छ नि स्नोमा।
एउटा गाडी म बनाएन।
ए, हामी चाहिँ अब मोमो खान जाने, मोमो काकी घर। ओ जुत्ता लाउनु भयो? तपाईँ जाने होइन त? अन्त म यो चाहिँ यहीँ राख्छु। यो कसले बोल्नु? बाहिर देखाउनु त। स्नो। म यहाँ स्नो गरेर नाम लेख्छु म तपाईँको। कस्तो दामी देखेको हेर्नु पर्यो त्यहाँ स्नो त। हेर्नु त। आमा। बुढो, चिप्लो फुसफुस छ त्यो त। तपाईँको नाम लेखाउने? तपाईँको नाम लेखेर त गर्दै गर्दैन यो त। आइस पो जमेर रहेछ हेर्नु न। आइस रहेछ भाइ। तपाईँको नाम लेख्छु भनेको त हेर्नु त। ओ my God, मेरो नङ भएको छ नि धन्न। जाउँ। तपाईँ बस्नु त, म तपाईँको फोटो खिचिदिन्छु। ल अब हामी चाहिँ गएको है। अब होपफुली केही नहोस् बाटोमा, चिप्लो चिप्लो गाडी साडी चिप्लो यता त नपुगोस् होइन।
हुँदैन हुँदैन।
अब हामी चाहिँ गएँ 3 बजेतिर भेला हुने भन्थ्यो, 4:30 हुन लागिसक्यो है नेपाली टाइम।
त्यही त, अनि गएर मोमो बनाउनु पर्ने पर्छ हामी।
ल अब उतै गएर भेटौँ है त।
ल।
बिस्तारै बिस्तारै त मन डर लाग्ने, आइसै आइस छ।
ल अब हामी चाहिँ गएको। ल जाऊँ बुढो जाऊँ, बिस्तारै ड्राइभ गर्नु है। डर लाउने कि डर लाउने, स्नोमा त डर लाग्छ नि त फेरि। वा कुचुचुचु गरेर चले त। तर यो उस भयो नि है, त्यो भर्खर परेको भएर होइन, त्यो फुसफुस छ नि त है, त्यही भएर होला
यो बरु चल्छ है, बरु त्यो अर्कोमा नचल्ने त्यो यो फिल्डमा लाग्यो भने चिप्लो रहेछ आइस
है। ओ फुसफुस फुसफुस भएर गुचुचुचुचुचु गरेर
कति के भएको एकचोटि म त खाल्टामा सट्टै गएछु।
डर लाग्ने रहेछ कि। बरु आफूलाई गाडी चलाउनु आउँदाखेरि बरु ठिकै थियो होइन, मतलबै थिएन।
मतलबै थिएन नि।
अनि यो झन् आफूलाई गाडी चलाउने भएपछि डर लाग्ने थियो अरूले चलाउँदा आफू साइडमा बस्दाखेरि नि।
के हो, हार्ड ब्रेक लगायो भने चाहिँ गइहाल्छ नि। अनि यस्तो साफ टर्न हान्नु है, साफ टर्न हान्दा पनि जान्छ।
हामी काकी घर आइपुग्यो होइन। होइन मेरो बुढोको कपाल त आज चराको गुड जस्तो भएको त, सुतेर उठेर हो त्यस्तो मेस्टअप भएको। काकी घर आइपुग्यो। निकाल्नु त तपाईँ।
निकाल्छ होला नि, निकाल्ने तपाईँ हो भनेर।
हेर्नु त, मोमो खानुभएको? ल गर्नु नि त।
हाम्रो समय भने फुल समाउने बानी चाहिँ यस्तो थोरै थोरै समाउने तिनीहरू ससुराली घर आउँदा
कहाँ गरे?
ससुराली आउँदा नि यस्ता थोरै थोरै बोकेर आउनुहुन्छ, छोरीले बोकेर जाने हो नि।
हामी चाहिँ काकी घर आइपुग्यो। नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ चटपट बनाउन लागेको। चटपटको लागि चाहिँ आलु, चिया चिया चिया। नेपाली हो नि त, जाडो भएपछि चिया खान मन लाग्छ है। मोमोको चाहिँ यहाँ किमा रेडी भइसकेको छ, अचार रेडी भइसकेको छ, चटपट बन्न लागेको।
युद्ध मैदानको लाहुरे, हामी चाहिँ
हाम्रो यहाँ चटपट रेडी भइसक्यो।
बाटोको लाहुरे।
अकबरे खुर्सानी यहाँ मेरो बुढोले कटिङ गर्दैछ, कटिङ कटिङ कटिङ।
मनतातो गरेँ कि अलिक खराउने हो?
यहाँ यो खरायो हुन्छ,
हो।
खराउने कि खराउने चटपट खानलाई है।
अहिले मोमो खानलाई ऊ त्यहाँ छ ठुलोमा, यो सानोमा हो कि।
ए ल ठिक छ। यहाँ हाम्रो चटपट खानालाई भयो भयो भयो। खुर्सानी त डेन्जर भयो क्या। मसलाहरू कता गयो नि? ऊ मसलाको त प्याकेट कहाँबाट आयो? प्याकेट चौचाउ पऱ्यो होला। पकाउनु पहिला म तेल हालेर मोल्छु, अनि त्यसपछि लाग्छ, नुन लाग्दैन होला है पार्वती त।
हो।
हालिदियो न त त्यो चुलो त
काट्दै बनाएको सबै।
हेरौँ कस्तो भयो, नुन लाग्यो लागेन।
वाउ,
थमान चम्ची निकाल्नु पऱ्यो नि त, चम्ची सोध त।
दामी दामी चटपट खतरा
यता देखाइदिनु न यहाँ।
हो आज हाम्रो।
थमान तिम्रो चटपट लिऊ।
ए ल ल,
फेरि पानी लगिदिनु पर्यो नि त।
पर्दैन पर्दैन खानु। ए यता त
भन्नु त म ल्याइदिन्छु।
पुरा मिठो भयो चटपट।
मिठो छ नि।
अब हाम्रो चाहिँ यहाँ मोमो सुरु भइसक्यो।
दिदीको युट्युब च्यानल चाहिँ के छ कि नाम? बहिनी छ यहाँ,
यहाँ म छु।
यहाँ छन्। को हुनुहुन्छ यहाँ चाहिँ?
मोमोवाली।
मोमोवाले हुनुहुन्छ।
पटौरी बुढी भन्ने।
यहाँ चाहिँ काकी स्पेसल सुप, चिकन सुप होइन त, Chicken soup.
हो।
यता।
मोमो बन्दैछ यता यहाँ चिकन सुप। जाडोमा आज स्नो डे। अब यहाँ मोमो पकाउन रेडी हुँदैछ।
छोड्नु त, तपाईँले बोलेको सुन्दैन भन्छ पछि त। यताबाट हुँदैन है, त्यहाँ अड्किन्छ।
हेर, यस्तो चिसोमा रात परिसक्यो, यस्तो स्नो पनि छैन, सबै आइस छ। यता पनि यस्तो बच्चाहरूलाई खेल्नु पर्ने रे। ओ कहाँ जाने होला म?
मुसुक्क हाँस।
रेडी। यहाँ आज जाडो, मेरो बुढो चाहिँ यहाँ तातो तातो मोमो भ्यायो हाम्रो। यहाँ मोमो पाक्दैछ, यहाँ सुप बन्दैछ, सुप स्पेसल मुक्तिका तामाङ। लोसारमा को आउँदैछ अरे अब तपाईँ घरमा यहाँ गेस्ट?
मिलन लामा आस्याङ।
मिलन लामा आस्याङ रे।
कहाँ बस्नुहुन्छ त्यहाँ?
के अरे मुक्तिका तामाङको टिकटकमा आउँछ होइन त?
डेफिनेटली गाइस। अनि के भन्ने हो
के भन्ने?
वेट।
मिलन लामा।
अनि हामी पनि भाइरल हुने।
हँ? के हुने रे?
भाइरल हुने।
बाहिर के अरे मिलन लामाको के अरे के गाडी के अरे इदै पेखारा फेवा तालको लामाया साँच्चै नलम्बो ख्यालै ख्यालैको भन्दै टिकटक बनाउने।
माझिदै पोखरा साँच्चै हो नलम्बो नाचेर हामी भाइरल।
साइडमा मिलन लामाजीलाई राखेर ट्याक्क अनि
हङकङ आइडीले भन्दै नाच्ने हामी।
हङकङ आइडी छोडिदिनु अब। हाम्रो यहाँ मोमो पाक्दैछ, एकदम फेमस है।
यस्तो त देखिसक्यो।
के देख्छ बुढो?
बुढीले
किन ढेकिलो राखेको नि पहिला भन्नु।
हाँस क्या।
त्यति केही हुँदैन त्यति।
दुईजनाकै हुनुपर्छ क्या।
अब यो दुबई चक्लेट खाने हामी सबै होइन, दुबई चक्लेटको चक्लेट।
कसै छैन।
आमामा, कम टु दुबई। खतरा दुबई है, त्यो दामी होइन,
खतरै रहेछ
खतरा है कलर नि।
एक दुब्ली, दुई दुब्ली,
लौ न दाजु, यसो हेर्नु त।
वा दामी हो त बुढो यार।
चार दुब्ली, पाँच दुब्ली।
यो चाहिँ के हो? कुन चक्लेट हो दुबईको? Dubai chocolate, milk chocolate with pistachio रे।
बिचरा खाना सबैजना कहाँ भइसक्यो।
सबैजना आ भइसकेको छ अरे।
छुट्टिन्छ चौडो चौडै आउँछ नि।
अँ यसको चाहिँ उस छ क्या।
पुछै पुग्दैन मेरो बा।
है।
भयो भयो। मोमो यम्मी छ? मोमो मिठो छ? कस्तो बनेछ बुढो मोमो? यता सिटी लाग्यो, सुप बन्दैछ, सुप बन्दैछ, चिकन सुप। हजुर
काटेको होला नि।
खै देखाउँदा छैन त। वा खतरा बने सुप। यहाँ मोमो एक घान मोमो सिद्ध अर्को त सबैजनाले मोमो खाइसके, मेरो बुढो खाइसक्यो, यहाँ आमा नि खाइसक्नु भयो। अब म यहाँ खाने मोमो। यो मोमो नेपालको तिलको अचार, अनि यहाँ चाहिँ चिकन सुप छ, चिकन सुप। यत्रो मोमो खायो, 15वटा मोमो होला। सुप चाहिँ यहाँ बाँकी छ अलिकति, खानै सकेन। आमामा लास्ट धेरै खायो।
केही यो स्ट्यान्ड त राम्रो रहेछ नि, सानो छ। ढाडमा टक्क राखेर कतै ठ्याक्क राखेर पनि होइन।
लास्टै मिठो भयो।
बनाउनु राख्यो भने बनाएर राख्यो भने हुन्छ।
ओठ पोल्यो तपाईँको? यस्तो पोलेको थुक्नु। यतातिर चाहिँ यहाँ बाँकी रहेको खिमा बाँकी रहेको थियो अलिअलि। मेरो बुढोले यहाँ यो बनाएर डिप फ्रिजमा राख्ने रे। डिप फ्रिजमा राखेर पछि ट्याक्क निकाल्दै खानुहुन्छ नि त नि, होइन बुढो? यस्तो छ मोमो। हामी चाहिँ अब काकी घरबाट रमाइलो गऱ्यो, गफसफ गरियो, सबै गेमहरू खेल्दैछन्। हामी चाहिँ अब जान लागेको, 10 भन्नु लाग्यो। यहाँ यस्तो भएछ नि त आइस परेर। ओ के हो यो, यस्तो भएछ आइस परेर। मेरो बुढो छ, कोही मान्छेहरू निस्केको छैन है। हामी चाहिँ यस्तो आइस परेर बाटो यस्तो रिस्की हुँदाखेरि पनि भेटघाट रमाइलो गर्नुपर्ने रे है। अब हामी चाहिँ यस्तो छ स्नो। मेरो बुढोले यो सफा गरेको हातले, नत्र भए त यो त पग्लेर बस्न त 1 घन्टा लाग्थ्यो। बल्ल भयो। अब बिस्तारै जाने, बिस्तारै जाउने है बुढो। ओइ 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 ओइ, के गरेको, सातो जाने। यहाँ अगाडि दाइहरूको गाडी छ, यहाँ हाम्रो गाडी। कोही मान्छेहरू हिँडेको छैन आज। हामी नेपालीलाई चाहिँ पानी पर्यो कि हिउँ पर्यो कि जम्मा हुनुपर्ने, खानुपर्ने, रमाइलो गर्नुपर्ने
दसैँ दसैँ
है, दसैँ होइन।
हामीलाई चाहिँ यस्तो चिसो आयो चाहिँ दसैँ।
हामी चाहिँ फाइनली घर आइपुग्यो। यस्तो डराइ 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 त के भन्नु होइन। अब न्युयोर्कमा मेरो बुढो गाडी चलाइ चलाइ कति धेरै बाक्लो स्नोमा। फाइनली हामी चाहिँ घर आइपुग्यो।
लिथुनियामा चलाएको म, लिथुनिया युरोपमा।
ए लुथुनियामा हामी चाहिँ घर आइपुगेको अवस्था। हेर्नु यस्तो स्नो छ। सो हामी चाहिँ घर आइसकेको छौँ होइन। अब रातिको 11 भइसक्यो। आजको मेरो सन्डे चाहिँ एकदमै रमाइलो भयो होइन। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। एकदमै धेरै मोमो खायौँ, चटपट खायौँ, एकदम रमाइलो भयो होइन। अनि एकदमै स्नो परिरहेको छ, प्रायः जस्तो सबै ठाउँमा चाहिँ स्नो परेर चिसो भइरहेको छ। सो स्टे वार्म सबैजना होइन। अनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई thank you so much for watching my vlog होइन। यति भन्दै बाई, गुड नाइट।